आफूले सजिलो आसन सक्नुहुन्छ, यही सुखासनमा बसौँ। होइन अब तैपनि केही समस्या चाहिँ छ भने शवासनमा पनि जान सक्नुहुन्छ है। अब हातलाई ट्याक्कसँग सजिलो गरेर ज्ञान मुद्रामा राखौँ, आँखामा चस्माहरू छ भने उतारौँ है। जिउलाई एकदम थाहा नपाउने गरेर एउटा गुणाले अर्को गुणा थाहा नपाओस्, त्यो हिसाबले आफ्नो एकदम भावमा आफूलाई आनन्द, त्यो एकदम हलुङ्गो, एकदम हलुङ्गो गरेर जिउलाई चाहिँ छोडिदिने, एकदम हलुङ्गो गरेर जिउलाई छोडिदिने। र हामी टक्क अब हामी धेरै बेर आज 10 मिनटको मात्रै म ध्यान राख्छु है हजुरहरूलाई। अनि त्यसमा बिचमा अनि अलिकति थोरै अब हजुरहरूको केही थोरै प्रतिक्रिया चाहिँ सुनौला, अनि हामी चाहिँ सक्छौँ। ल अब हामी सरक्क सबैजना आसनमा बसिसक्यौँ होइन। ल अब शवासनमा हुनुहुने मित्रहरूले आफ्नो दुईटा हातलाई सरक्क दायाँ बायाँ सजिलो गरेर राख्ने, हत्केला माथि आकाशतिर फर्काउने। ल है त, सजिलो गरेर अब हामी ज्ञान मुद्रामा हात राखौँ। सुखासनमा हुनु मित्रहरूले ज्ञान मुद्रा थाहा छ नि होइन हजुर? अनि घुँडामाथि सजिलो गरेर राख्ने है त। अब हामी 10 मिनटको लागि अब हामी पुरा चाहिँ ध्यानमा जानेछौँ र अब हाम्रो चाहिँ समय अहिले नै सुरु भइसक्यो है। अब यो सङ्गीत बज्छ सरक्कसँग त याद गर्ने। अब पहिला आफू कहाँ छु त्यो याद गर्ने, आफूलाई सरक्कसँग याद गर्ने। अन्त हाम्रो आजको विधिबाट हामीलाई कहाँ कहाँ के के असर पर्यो, के के प्रभाव पर्यो त्यो याद गर्ने हैन। पुरा याद गर्ने, आफूलाई याद गर्ने। हेर्नु त, मनमा नै भन्ने, मेरो शरीर स्थिर छ, शान्त छ, स्थिर छ, शान्त छ। मेरो शरीर मनमा नै भन्ने है, आफ्नो शरीर शान्त छ, स्थिर छ। अब श्वासमा ध्यान लगाउँ त, मेरो श्वास सामान्य बनेको छ, मैले लिनु पनि परेको छैन, छोड्नु पनि परेको छैन, श्वास आफै आइरहेको छ, आफै गइरहेको छ। अब एकचोटि हाम्रो ध्यान आफ्नो अनुहारतिर लैजाउँ त। हेर्नु त, अनुहार पनि आनन्द कति धपक्क बलेको छ है, चम्केको छ, कस्तो आनन्द मन हुँदाखेरि हेर्नु त अनुहार पनि कति चम्किराखेको छ। मेरो आँखा कोमल बन्द छ, आँखाको नानी पनि भित्र शान्तपूर्वक बसेछ। अब त्यो आँखालाई आज हामी टक्क आज हामीले घाँटीको व्यायाम घाँटीको उपचार गर्दैछौँ नि त होइन। त्यसो हुँदाखेरि टक्क हाम्रो आँखाले घाँटीको त्यो पुरै यो रुद्रघण्टी अथवा यो जुन विशुद्धि चक्र हुन्छ यहाँ पुरा हेर्छ है। अब घाँटीले पुरा के कस्तो गर्दैछ, घाँटीको चाल अथवा घाँटीमा के कस्तो खालको चाहिँ भइरहेको छ त्यो आँखाले टक्क हेर्छ। त्यसपछि अब हाम्रो श्वास त हाम्रो आफै आइरहेको छ, आफै गइरहेको चाहिँ छ। अब याद गरौँ, त्यो श्वास नै हो हाम्रो औषधि। त्यस श्वास हाम्रो घाँटीसम्म पुग्छ, आज नाभिसम्म होइन घाँटीमा पुग्छ र त्यहीँ उपचार गरेर त्यहीँ घाँटीबाट श्वास बाहिर जाँदैछ भन्ने त्यो भाव लिउँ र त्यो आँखामा हेरिरहँ, के अरे त्यो घाँटीमा हेरिरहँ। आँखाले त्यो घाँटीमा हेरिराखेको छ, श्वास त्यहीँ गइरहेको छ, त्यहीँबाट फर्किरहेको छ, त्यही भान गरौँ। मेरो घाँटी हेर्नु त उज्यालो बलेको अनुभूति गर्ने, हेर्नु त त्यो उज्यालो सेतो टल्किरहेको छ त मेरो कण्ठ।
यो भान गर्ने है। किनभनेदेखि हाम्रो गरेको यो विधिले हाम्रो घाँटी स्वस्थ भइसक्यो, स्वस्थ भइसक्यो। मेरो घाँटी स्वस्थ छ, मेरो कण्ठ पुरै उज्यालो बलिराखेको छ, त्यो भान गर्ने। र त्यो कण्ठ मात्रै होइन, त्यो कण्ठको उज्यालो पुरै शरीरभरि फैलिरहेको छ। पुरै मेरो शरीर पुरै उज्यालो बनेको छ। हेर्नु त, पुरै प्रकाशित भइरहेको छ। आहा, कस्तो आनन्द! जति हेऱ्यो उति उज्यालो, जति हेऱ्यो उति आनन्द। आहा, कस्तो आनन्द महसुस भइरहेछ। आनन्द, आनन्द, आनन्द। हरि ओम तत् सत्।
श्वासलाई लामो गहिरो बनाऊ। अब आफ्नो ध्यान श्वासमा लैजाउँ। श्वासलाई लामो गहिरो बनाऊ। अब हामी आजको छोटो ध्यानबाट हामी बाहिर आउन लागिरहेको छौँ। बिस्तारै हातका औँलाहरूलाई चलाउँ, गोडाका औँलाहरूलाई पनि चलाउँ। शवासनमा हुनुहुने मित्रहरू आफूलाई दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ। आँखा कोमल बन्दै रहोस्। हात ज्ञान मुद्रामा पुरै आफूलाई सहज बनाउने, पुरै हलुङ्गो अनुभूति गर्ने। त्यो ध्यानबाट प्राप्त भएको त्यो ऊर्जाले आज हाम्रो कण्ठको क्षेत्रलाई पुरै स्वस्थ बनाएको छ भन्ने त्यो भाव राख्ने, त्यो अनुभूति गर्ने, त्यो फिल गर्ने है, त्यो महसुस गर्ने, थोरै भए पनि आनन्दको महसुस गर्ने। र बिस्तारै अब हामी आफ्नो हातलाई अगाडि लगेर घर्षण गरौँ। बिस्तारै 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 घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ। र अब त्यो घर्षणबाट उत्पन्न भएको त्यो ऊर्जालाई आँखामा लगेर विसर्जन गरौँ र त्यही हत्केलामा हेर्दै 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 आँखा खुलौँ है। ल, हरिओम। आदरणीय मेरा प्रेमल मित्रहरू, कल्याण मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ अब यो बहिर्जगतमा। आज समयको अलिकति व्यवस्थापन गर्नुपर्ने हुँदाखेरि केही छिटो छिटो गर्नु पर्ने जस्तो महसुस भयो होला होइन, त्यसको निम्ति क्षमा चाहन्छु। र अब के छ आजको विधिमा केही हजुरहरूलाई भनौँ भनौँ नै लागेको चाहिँ छ भने, किनभने भोलि पर्सि भन्दाखेरि त्यो अब अलिक हुन्छ नि, केही त्यस्तो छ सजिलो अप्ठ्यारो अथवा केही त्यस्तो आफ्नो अनुभूति छ भने हजुरहरूले सबैले ह्यान्ड रेज गरिदिनु होला। पालै पालो हामी एकजना दुईजना जो हिजो अस्ति नबोल्नु भएको मित्रहरू हुनुहुन्छ है, भर्खर नयाँ मित्रहरूले ल त ह्यान्ड रेज गरेर केही भन्न मन लागेको छ भने भनौँ र थोरै छोटो थोरै हामी 2-3 मिनटमा हामी सकेर अनि हामी समापन गर्छौँ है त। केही छ ल भन्नुहोस् त ल सबैजना, खै ह्यान्ड रेज गर्दा हुन्छ अथवा आफैले अनम्युट गर्न खोज्दा पनि हुन्छ कि, याद गर्नु त। केही छ? के छ नेत्रजी बोल्न आँट्नु भएको हो? हो, अनम्युट गर्नु त ल। ल हजुर भइहाल्यो, मैले अनम्युट ल हजुर ल त बोल्नु हजुर।
हरिओम।
हजुर हरिओम।
खासै केही थिएन।
ए हजुर ल
हाम्रो के अरे हाम्रो यो हाम्रो कौसीमा जुन गर्दै हुनुहुन्छ नि हाम्रो मित्रहरू,
हजुर हजुर हजुर
उहाँको कहाँबाट गर्नुभएको रहेछ, खुब राम्रो आएछ क्या त्यो चाहिँ।
ए उहाँहरू बुटवलबाट हो, उहाँ जमुनाजी, जमुना पोखरेल हो।
हजुर
अहिले अब के छ, अहिले भिडियो छ त, अहिले छैन होला।
हजुर, उहाँहरूको अनुभव यसो सुन्नु पाए हुन्थ्यो।
राम्रो छ उहाँहरूको, त्यही भएर त एकदम चाहिँ सबैलाई अब उहाँहरू एकदम ल ल हजुर ल एकचोटि ल जमुनाजी हजुर ल त अनम्युट गर्नु न, अनम्युट गर्नु त ल एकचोटि अनम्युट गर्नु हजुर ल जमुनाज्यू।
उहाँको चाहिँ सुन्नु मन लागेको थियो।
ल ल त ल हजुर ल बोल्नु हजुर, बोल्नु ल सबैजना ल
सम्पूर्ण हरिओमको नमन सम्पूर्ण कल्याण मित्र र परम मित्रहरूमा।
हजुर
हामीहरू ग्रुपमा एकदम रमाइलोको साथ गरिरहेछौँ, हामीलाई धेरै धेरै रमाइलो लाग्छ, त्यही भन्न चाहन्छु।
ल। हजुरहरू एकदम हाम्रो चाहिँ प्रेरणाको स्रोत बनिराख्नु भएको छ।
हजुर,
त्यहीँ आँखा पुग्छ है, हेर्नु त सबैजनाको।
दिन प्रतिदिन साथीहरू जोडिँदै थपिँदैछौँ हामी।
हामीहरूलाई पनि एकदम रमाइलो छ।
हजुर
दिन प्रतिदिन साथीहरू थपिँदै जोडिँदैछौँ हामी।
आहा, कति रमाइलो, कति रमाइलो, कति आनन्द। ल, अनि हजुरले अब आफै अब यो प्रशिक्षक प्रशिक्षणको कार्यक्रममा सहभागी बनेर त्यहीँ एउटा चाहिँ भौतिक प्रयोगशाला खोल्दाखेरि कस्तो रमाइलो हुन्छ हजुर। एकदम हाम्रो शुभकामना छ।
हजुर, धन्यवाद हजुरलाई। मलाई पनि भित्रैदेखि आइरहेछ, समय अनुकूल मिल्यो भने म यो प्रशिक्षकको कार्यक्रममा जाने इच्छा छ।
ठिक छ, ठिक छ। तर अब अहिले हजुरले प्रशिक्षककै काम गरिराख्नु भएको छ, सोझै त्यहाँ होइन पुरै 6जना चाहिँ टक्क देखिएर कति मजाले गर्नुहुन्छ। ल, हजुरलाई धेरै धेरै अभाव धन्यवाद हाम्रो चाहिँ यो सिँगै हाम्रो प्रयोगशालाकै तर्फबाट है हजुर। ल, अब अरू कोही मित्रहरू हुनुहुन्छ? अब ल भनौँ त। ल, अब होइन भने अब ल, अब के गरौँ? अब हाम्रो सुशीलाजी केही बोल्नुहुन्छ? आज अस्ति नै एकचोटि आउनु भएको थियो, फेरि आज ल त एकचोटि हेरिदिनु त ल, कहाँबाट के भएर साथीहरूलाई भनिदिनु, एकदम उत्सुक हुनुहुन्छ उहाँहरू। ल हजुर, हरिओम।
हरिओम गुरुदेव, सम्पूर्ण प्रेमल मनहरूमा हरिओमको नमन। म त जोडिराखेको थिएँ, 3-4 दिन जोडिएको थिएँ, बिचमा यस्तै बाध्यता अनि लय बोध लिन जाँदाखेरि यहाँ जोडिन नपाएको, अनि आज फेरि यसरी जोडिने अवसर प्राप्त भयो।
ए ल हजुर, ल हजुरलाई बधाई छ हजुर, ल बधाई छ, बधाई हजुर।
हजुरलाई धेरै धेरै धन्यवाद।
ल हरिओम। ल हजुर, अनि हामी भरे भेट हुन्छ नि भरे?
हरिओम। भेट भेट हुन्छ।
ल ल, भरे भौतिक रूपमा अब एकदम भेट हुने र सबै साथीहरूलाई मैले अघि पनि निम्तो गरिसकेको छु, सबैजना भेटिन्छ। हामी चारैजना कल्याण मित्र त्यहाँ हुन्छौँ।
हस्
पुष्पाजी चाहिँ अब बिरामी हुनुभएकोले आइपुग्नुहुन्न है त।
हस्,
ल अब हामी
सकेसम्म कोसिस गर्छु।
हस्, हुन्छ हजुर, हुन्छ, रमाइलो हुन्छ। आज बुद्ध जयन्तीको बारेमा धेरै राम्रो छ।
हस्।
अब यसलाई धेरै लामो नगरिकन अब सबैजनाले त सजिलो गरेर बस्छौँ हजुर, सजिलो गरेर हात ज्ञान मुद्रामा हामी सक्छौँ। अब र 3 पटक लामो गहिरो श्वास लिउँ। अब हामी 3 पटक सँगसँगै प्रणव ध्वनि ओमको उच्चारण गर्नेछौँ। लामो गहिरो श्वास लिँदै सुरु गरौँ। दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराएर हामी गुरु वन्दना गर्नेछौँ। सबैले एकैसाथ गरौँ। ओमकारम बिन्दु संयुक्तम नित्यं ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीको काखमा राखौँ, एकछिन राखौँ र एकदमै अत्यन्तै गहिरो अहोभाव धन्यवाद प्रकट गरौँ, एकदम कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो गहिरो श्वास लिँदै लिँदै सहज अवस्थामा आउँ। अब पुनः फेरि हात जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैलाई चाहिँ शान्ति होस्, सबैलाई चाहिँ सुख होस्, सबै स्वस्थ हुन्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान प्राणायाम गर्ने अवसर प्राप्त गरून् र अनि यसरी ध्यानबाट यो प्राप्त गरेको यो आजको हाम्रो यो जुन शान्तिको, यो आनन्दको, यो प्रेमको चाहिँ यो भाव चाहिँ हाम्रो चाहिँ सम्पूर्ण चाहिँ संसारभरि फैलियोस्। यही शुभ भाव राख्दै राख्दै आजको यो अनुष्ठान यहीँ चाहिँ समाप्त गरेँ।
हरिओम। सम्पूर्ण हजुरहरूलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद ज्ञापन गर्छु र भोलि फेरि हामी 4:30 बजे हामी सहभागी बनौँ, यही शुभकामना राख्दै राख्दै म अब थोरै एउटा चाहिँ सङ्गीत म थोरै लगाउँछु है, याद गर्दै। अब समय हुँदाखेरि चाहिँ साथीहरूले यसलाई श्रवण गर्नुहोला है। राम्रो छ, नयाँ सङ्गीत छ।
रहस्य नै रहस्यले भरेको ज्ञान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरेको ज्ञान। सात्विक आहार सम्यक विहार योग गराएर, सात्विक आहार सम्यक विहार योग गराएर, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर, आचरणले साधनामा भरिदिन्छ प्राण, आचरणले साधनामा भरिदिन्छ प्राण, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान, रहस्य नै रहस्यले भरेको ज्ञान।
पढ्न त आएको छैन नि, पढ्न त आएको छैन नि।
हवस् त, आज यति नै है। शुभ दिन, भोलि फेरि भेटौँ।